सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संसदमा बजेट प्रस्तुत गरेका हुन्। सरकारले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने भएको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा सो कुरा उल्लेख गरिएको हो। सरकारले बचत तथा ऋण सहकारीलाई नियमन गर्न नियमनकारी निकाय स्थापना गर्ने भएको छ। आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले नियमनकारी निकाय स्थापना गर्ने बताएका हुन्। सरकारले आगामी आर्थिक वर्षमा सहकारीहरूलाई आपसमा गाभ्ने नीति लिने भएको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले बचत तथा ऋण सहकारीलाई गाभ्न प्रोत्साहन गर्ने बताएका हुन्। सरकारले समस्याग्रस्त सहकारीमा 5 लाखसम्म बचत गरेका बचतकर्ताको रकम सरकारले फिर्ता गर्ने भएको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले त्यो कुरा बताएका छन्। वैदेशिक रोजगारीमा गएकाले बैंक खातामा रेमिट्यान्स पठाएर बिना धितो ऋण सुविधा दिने कार्यक्रम सरकारले ल्याएको छ। आगामी आर्थिक वर्षको बजेटमा सरकारले यो व्यवस्था गरेको हो। सरकारले काठमाडौँ विश्वविद्यालयमा सीता दाहाल मेमोरियल कलेज स्थापना गर्ने भएको छ। अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्षको बजेट वक्तव्य मार्फत सीता दाहाल मेमोरियल कलेज स्थापना गर्ने बताएका हुन्। सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि 10 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। महिला शिक्षा तथा रोजगारी सिप विकास कार्यक्रमका लागि उक्त बजेट खर्च गरिने सरकारले जनाएको छ। सरकारले गोर्खामा पोर्टवे यातायात कार्यक्रम अघि सारेको छ। आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले पृथ्वी राजमार्गको विमल नगरदेखि गोर्खाको लिगलीकोट, भच्चेक, बारपाक, बुङकोट, गोर्खा बजार, मनकामना बेनीघाटसम्म पोर्टवे यातायातको सम्भाव्यता अध्ययन र लगानी ढाँचा तयार गरी निर्माण कार्य अघि बढाइने बताएका हुन्। सरकारले झोलुङ्गे पुल निर्माणका लागि 3 अर्ब 40 करोड रकम विनियोजन गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहका लागि लागत साझेदारीमा आधा घण्टा हिँडाइको दूरीमा तरी तलाउको सुविधा पुर्याइने अर्थमन्त्री वर्षमान पुनले बताएका हुन्।